इन्जेक्सन डिपो चाहिँ स्तनपान गराइरहेकी महिलाले चाहिँ कहिले लगाउन मिल्छ, स्तनपान नगराइरहेकी महिलाले चाहिँ कहिले लगाउन मिल्छ भनेर चाहिँ धेरैजनाले चाहिँ खोपको प्रगतिको चार्टको एप्लिकेसन चाहिँ माग्नु भएको थियो। अनि मैले वाट्सएपद्वारा चाहिँ पठाइ पनि दिएको थिएँ। त्यसमा चाहिँ म्यासेज पनि गरिराख्नु भएको छ। एकजनाले भर्खरै म्यासेज गर्नुभयो, के भन्नुभयो भने इन्जेक्सन डिपो चाहिँ स्तनपान गराइरहेकी महिलाले चाहिँ कहिले लगाउन मिल्छ, स्तनपान नगराइरहेकी महिलाले चाहिँ कहिले लगाउन मिल्छ भनेर चाहिँ सोध्नु भएको छ। यदि इन्जेक्सन डिपो चाहिँ पहिलो पटक प्रयोग गर्दै हुनुहुन्छ भने महिनावारी भएको 5 दिनमा लाउनुपर्छ। यदि तपाईँ सुत्केरी हुनुभएको छ, स्तनपान गराइरहनु भएको छ भने सुत्केरी भएको चाहिँ 45 दिनमा चाहिँ लाउनुपर्छ, 6 हप्तामा। यदि तपाईँले स्तनपान नगराइरहेकी सुत्केरी आमा हुन् भने 3 हप्ता यानि कि 21औँ दिनमा लाउनुपर्छ। त्यसै गरेर तपाईँले चाहिँ अबर्सन गर्नुभएको छ, गर्भपतन गर्नुभएको छ भने गर्भपतन गरेको 7 दिनभित्र चाहिँ लगाइसक्नु पर्ने हुन्छ। र जुनसुकै समयमा यदि तपाईँ यी कन्डिसनभित्र पर्नुहुन्न भनेपछि गर्भवती नभएको सुनिश्चित गरिसके पछाडि जुनसुकै समयमा पनि लाउन मिल्छ, तर त्यो सँगसँगै 7 दिनसम्म दोहोरो साधन कन्डम पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरेर पिल्स ट्याब्लेट चाहिँ पहिलो पटक प्रयोग गर्दै हुनुहुन्छ भने महिनावारी भएको 5 दिनमा गर्नुपर्छ। यदि तपाईँ सुत्केरी आमा हुनुहुन्छ भने, स्तनपान गराइरहेकी आमा हुनुहुन्छ भने यो पनि तपाईँले 6 महिनापछि मात्र प्रयोग गर्नुपर्ने हुन्छ। तर तपाईँ सुत्केरी हुनुहुन्छ तर स्तनपान नगराइरहेकी आमा हुनुहुन्छ भने 3 हप्ता 21 दिनमा चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाईँले गर्भपतन गर्नुभएको हो भने 7 दिनभित्र प्रयोग गर्नुपर्छ र जुनसुकै समयमा चाहिँ गर्नुहुन्छ भने गर्भवती नभएको सुनिश्चित भए पछाडि चाहिँ यो साधन प्रयोग गर्न सक्नुहुनेछ, तर यसमा पनि 7 दिनसम्म दोहोरो साधन कन्डम चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरेर इम्प्लान्ट, यदि तपाईँ इम्प्लान्ट प्रयोग गर्दै हुनुहुन्छ भने पहिलो पटक चाहिँ महिनावारी भएको 5 दिनमा, सुत्केरी आमा हो भने स्तनपान पनि गराइरहनु भएको छ भने 45 दिनमा, 6 हप्तामा, यदि स्तनपान नगराइरहेकी आमा हो भने 3 हप्ता यानि कि 21 दिनमा, यदि तपाईँले गर्भपतन गराउनु भएको हो भने 7 दिनभित्र, यदि तपाईँ जुनसुकै समयको हो भने चाहिँ गर्भ नरहेको सुनिश्चित गरिसके पछाडि चाहिँ जुनसुकै समयमा इम्प्लान्ट प्रयोग गर्न सक्नुहुनेछ, तर 7 दिनको लागि फेरि दोहोरो साधन कन्डम चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरेर चाहिँ यदि तपाईँ आइयुसिडी प्रयोग गर्दै हुनुहुन्छ, कपटी प्रयोग गर्दै हुनुहुन्छ भने पहिलो पटक प्रयोग गर्दा महिनावारी भएको 5 दिनमा, अनि तपाईँ सुत्केरी हुनुहुन्छ भने 48 घन्टाभित्र, 48 घन्टाभित्रदेखि लिएर 45 दिनमा चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरेर गर्भपतन भएको अवस्था हो भने त्यो पनि 48 घन्टादेखि लिएर 7 दिनभित्र चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र यदि तपाईँ जुनसुकै समयको आमा हो भने गर्भवती नभएको सुनिश्चित गरिसके पछाडि चाहिँ जुनसुकै समयमा प्रयोग गर्न चाहिँ सक्नुहुनेछ। अनि चाहिँ यो म्यासेज गर्दाखेरि वाट्सएपमा म्यासेज नगर्नुहोस्। ओके, तपाईँ वाट्सएपमा कनेक्ट हुनुभएको छ, ठिक छ, म्यासेज नगर्नुहोस्। किन भन्दाखेरि मैले वाट्सएप चाहिँ धेरै धेरै होइन, मैले वाट्सएप चाहिँ चलाउँदिनँ, हेर्दिनँ। इमर्जेन्सी छ भने मात्रै वाट्सएप हेर्छु। तपाईँले वाट्सएपमा म्यासेज गरेको चाहिँ मसँग, तपाईँले वाट्सएपमा म्यासेज गरेको म्यासेज चाहिँ मसँग नपुग्न पनि सक्छ। त्यसैले तपाईँ मेसेन्जरमा चाहिँ म्यासेज गर्नुहोस्, किनभने मेसेन्जर चाहिँ म रेगुलर चेक गरिरहेको हुन्छु, वाट्सएप चाहिँ म रेगुलर चेक गर्दिनँ। इमर्जेन्सी पऱ्यो भने है, कहीँ मैले केही पठाउनु पर्ने छ, कसैले मलाई केही पठायो भने मात्रै हेर्छु। म वाट्सएपमा छैन, एभाइलेबल छैन। तपाईँ चाहिँ आफ्नो म्यासेज चाहिँ म कहाँ पठाउनुहुन्छ भने मेसेन्जरमा पठाउनुहोस्, त्यहाँ म एभाइलेबल छु, चेकअप गरिरहेको हुन्छु, रेगुलर चेक गरिरहेको हुन्छु म्यासेजहरू।